जनसागर हर्ष चितै चिन्तै नगर। आज त्यही भएको छ। हामीलाई केही दिन बादल लागे जस्तो भयो, हामी नडार्यौँ। कतै सभापतिज्यूलाई नै भित्र राखेर
गर्दै गर्दाखेरि उहाँले सहकारीमा एक रुपियाँ पनि सहकारीबाट नलिँदै गर्दाखेरि त्यो टेलिभिजनमा काम गर्ने अर्को एउटा व्यक्ति टेलिभिजनको साउजीसँग जोडिएको सहकारीको झुटा मुद्दाहरू लगाएर यसरी फसाउने काम गरियो। हामी हिजोसम्म त्यसको प्रतिवाद गर्दै थियौँ, अब पनि गर्छौँ, किनभने हाम्रो सभापतिमाथि यति लामो समय यिनीहरूले अन्याय गरे, त्यसको बदलामा अब आम नागरिकले मतबाट त्यसको बदला लिनेछन्। न्यायको पक्षमा अबको मत खस्नेछ र अब यो देशको सुशासन, समुन्नति र लोकतन्त्रको लागि एककट्ठा भएर हामी अगाडि बढ्नेछौँ। विशेष त हाम्रो सभापतिमाथि अहिले एक रुपियाँ पनि उहाँले सहकारीको रकम नल्याउँदै गर्दाखेरि, नलिँदै गर्दाखेरि जुन हिसाबको मुद्दा लगाए, त्यो मुद्दाको पापको भारी अब बिस्तारै यिनीहरूले बोक्दै जानेछन्। त्यो पाप लाग्छ, त्यो पापको भारी यिनीहरूले दशकौँसम्म पनि तिर्नुपर्ने स्थिति हुन सक्छ। किनभने एउटा व्यक्ति आफ्नो सारा सुख सहन एउटा चाहिँ छोडेर आफ्नो जीवनमा प्राप्त गरेका उपलब्धिहरूलाई कहीँ त्याग गरेर यो मुलुकको समुन्नति, यो मुलुकका जनताहरूको न्यायको लागि, सुशासनको लागि उभिँदै गर्दाखेरि अब हामीले खाइपाई आएको भागहरू खोसिने भयो भन्ने डरले यिनीहरूले झुटा मुद्दाहरू लगाए र मुद्दा पनि एक इन्च पनि आफ्नो गल्ती नहुँदाखेरि लगाएको मुद्दामा यति लामो समय पूर्वपक्षको लागि थुनामा बस्नुभयो र अस्ति मात्रै अदालतले उहाँलाई न्याय गरेको छ र यो न्याय पूर्ण रूपमा न्याय पाउनको लागि अझै उहाँको मुद्दा बाँकी नै छ। त्यो मुद्दा अदालतले र यो जनताको सरकार, नागरिक सरकारले छिटोभन्दा छिटो पुनरावलोकन गरेर जानुपर्छ भन्ने म यो माग यहाँहरू समक्ष मार्फत सरकारलाई पनि राख्न चाहन्छु। हाम्रो सभापतिको मुद्दाको फेरिस्ता सुन्ने हो भने जो कोही पनि कहानीले चाहिँ रिगाटो लाग्ने स्थिति छ। एउटै मुद्दा पाँच पाँचवटा जिल्ला अदालतमा लगाएर त्यो मुद्दामा जिल्ला अदालतको फैसला आफ्नो अनुकूल आएन भने उच्च अदालतमा पुनरावेदन गरेर त्यहाँबाट पनि भएन भने सर्वोच्चमा सहित पुनरावेदन गर्ने जुन एउटा दुस्साहस गरे, यसको परिणाम अब बिस्तारै जनताको मतबाट भोग्ने नै छन्। हामीले जम्मा 5 महिनाको अवधिमा जुन जनसमर्थन प्राप्त गरेका थियौँ, त्यस पश्चात हामी सदनमा गयौँ।
आमाहरूको त देखिसक्नुभयो।
यसरी भव्य रूपमा पार्टी प्रवेशको कार्यक्रम भइरहेको छ। यो तपाईँ हेर्न सक्नुहुन्छ।
त्यसैगरी इनरुवा 6बाट चन्द्रबहादुर कार्की, इनरुवा 6बाटै बुधनारायण चौधरी, इनरुवा 6बाटै सागर प्रसाद सुवेदी, इनरुवा 6बाटै दुर्गा नारायण चौधरी।
पार्टी प्रवेशको काम निरन्तर अगाडि।
त्यसपछि इनरुवा 6बाट रमेश सापकोटा, इनरुवा 6बाटै तुलसी प्रसाद निरौला, इनरुवा 6बाट परशुराम घिमिरे, इनरुवा 6बाट चन्द्रप्रसाद मैनाली, इनरुवा 6बाटै श्रीध्वज कार्की, इनरुवा 6बाटै लोकबहादुर घिमिरे, इनरुवा 6बाटै गोविन्द पौडेल, इनरुवा 6बाटै विक्रम पराजुली, इनरुवा 6बाटै दुर्गा प्रसाद फुयाल, इनरुवा 6बाटै हेम प्रसाद फुयाल, इनरुवा 6बाट पुण्य प्रसाद फुयाल, इनरुवा 6बाटै योगमाया कार्की, इनरुवा 6बाट गन्धबहादुर कार्की, इनरुवा 6बाट मेघराज फुयाल, इनरुवा 6बाटै राजीव दुलाल भान्जा, इनरुवा 6बाटै माया रेग्मी, देवाङ्गन 7बाट जितेन्द्र कुमार यादव लगायतका महानुभावहरूलाई स्टेज चढेर पार्टी प्रवेश कार्यक्रममा सहभागी भइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
यस्तो चाहँदैनन्, आम नागरिकले हेर्न चाहँदैनन्। अब बदलिएका परिवर्तनका अनुहारहरू सदनमा हेर्न चाहन्छौँ। यो देश निर्माण गर्न सक्ने अनुहारहरू हामी सदनमा हेर्न चाहन्छौँ र आम नागरिकको अपेक्षा पनि त्यही हो। हामी कुनै दललाई, दल आफैमा गलत छैन, त्यहाँ भएका नेताहरू गलत हुन्। गलत नेताहरूलाई पृष्ठपोषण गर्ने अघि पछि हिँड्ने मान्छेहरू गलत हुन्। दल आफैमा कुनै समितिका महामन्त्री, अन्य साथीहरू, विभिन्न जिल्ला समितिका पदाधिकारी साथीहरू, पालिकाका पदाधिकारी साथीहरू, म पुनः एकचोटि यहाँहरूलाई अभिवादन गर्न